नमस्कार। हामीले आज 44 नम्बर पाठको तेस्रो भाग बनाएर हेरेका छौँ, किन भन्दा फाइल लामो भएर होला। अनि यसमा मुनवा अथवा छङ्गो सम्बन्धी रहेछ। के रहेछ हेरौँ है त। कोरियाको भन्ने भइहाल्यो, थे क्युमो, क्युमो भने के नि साइज, क्युमो भनेको साइज, थे भनेको के अरे ठुलो, ठुलो साइजको, बिग साइजको। अनि थोमोक भनेको इन्जिनियरिङ, खोङ्सा भनेको निर्माण, इन्जिनियरिङ भनेको इन्जिनियरिङ निर्माण, खोङ्सा भनेको बनाउनु भनेको है त। थोमोकुन, थोमोक चाहिँ कन्स्ट्रक्सन चाहिँ, यसलाई अब थोमोकलाई के भनौँ, यसलाई नलेखौँ, थोमोक भने के लेखौँ रे, कन्स्ट्रक्सन, सिभिल इन्जिनियरिङ। यसलाई कुन शब्द राम्रो होला? निर्माण चाहिँ भन्दै पनि सिधै कन्स्ट्रक्सनले चाहिँ के अरे इन्जिनियरले सिभिल इन्जिनियर त बनाउने नै काम गर्छ के अरे। थोरो भनेको के अरे सडक, अनि छल्दो भनेको छल भनेको के अरे फलाम, दो भनेको के अरे बाटो, दो भनेको बाटो, फलामको बाटो भनेको रेलको बाटो। रेलको बाटोको गीत गाउनुहोस् त कसैले, रेलको बाटो अनि आउँदैछ होइन। ल, खोङाङ भनेको एयरपोर्ट। अब यसलाई छल्दोको सट्टा हामीले थेदो भनेर राखेको भए फेरि ठुलो बाटो पनि हुन्थ्यो। ल, खोङाङ भनेको एयरपोर्ट। छोर्याङ, छोर्याङ भनेको चाहिँ अब नेपालीमा थारी, के अरे कोरियनमा पुल, नेपालीमा थारी, के के भयो है। ड्याम भनेको ड्याम, ड्यामलाई नेपालीमा के भन्ने रे बाँध, बाँध। तर ड्याम र बाँध त थोरै यति उस्तै उस्तै पनि हुन्, थोरै फरक हुन्, तर अहिले बुझ्ला ड्यामलाई। सावे खिबुन, खिबान भनेको बेसिक हो के अरे। सिसल भनेको सुविधा, सिसल भनेको सुविधा है। सावे भनेको के अरे सामाजिक, अनि यो चाहिँ सुविधा। तर अब सामाजिक बेसिक सुविधा भन्नाले पूर्वाधार भनेको है, पूर्वाधार। यो चाहिँ कसले भनेको अरे पूर्वाधार, पूर्वाधार, सामाजिक पूर्वाधार सुविधा। सुविधालाई नलेखौँ, सुविधालाई के हो खन्सलानन, खन्सलादा भनेको खोङ्सा भनेको, खन्सल भनेको खोङ्सा, खोङ्सा भन्नाले निर्माण, निर्माण गर्ने, खन्सलानन खोङ्सारू निर्माण गर्ने कन्स्ट्रक्सनलाई मारानन्दे भनिनेमा। ल भनेपछि त थोमोक भनेको के रहेछ भनेको यस्तो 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 बनाउनेलाई भनिँदैछ। थोमोक भनेको के रहेछ अरे यो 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 सामाजिक पूर्वाधार बनाउनेलाई भनिन्छ अरे। कोरियाको उसुवान, उसुवान ऊ आउने बित्तिकै राम्रो, ऊ भन्ने बित्तिकै राम्रो, उत्कृष्ट, राम्रो। किसुल्यक भनेको अब नेपालीमा सिपका, सिपका पावर। यसलाई नेपालीमा कुन शब्द राम्रो हुन्छ? सिप, हजुर दक्षता। ल दक्षता, सिप दे लेख्नु भयो दक्षता। र्यक भनेको त पावर हो के अरे। फाथाङ हो, फाथाङ भनेको धरातलमा, त्यसको धरातलमा, पृष्ठभूमिमा, त्यसको अझ जगमा भन्न सकिन्छ। यहाँ हाम्रो अब कामचलाउ शब्द ठ्याक्क हाम्रो नेपालीलाई बुझ्नको लागि पनि त्यसको जगमा। खुङ्ने, खुङ्ने भनेको स्वदेशभित्र, ने भनेको भित्र, स्वदेशभित्र, वे भनेको बाहिर, देश बाहिर भित्र, देश बाहिर भित्र, बाहिर अनि भित्र। थायाङान विविधे क्युमो, विभिन्न विभिन्न ठुलो आकारको। थोमो खोङसारू सुयङहाको सुविधा, सुयङहादा भनेको सञ्चालन गर्नु, सुयङहादा सञ्चालन, हे हे भनेको गरी, ओगो सुविधा भनेको आइरहेको छ, गरी आइरहेको, सञ्चालन गरी आइरहेको छ। सामाकुल, सामाक भनेको मरुभूमि, मरुभूमि लाई नोक्ची, नोक्ची भनेको नोक भनेको के अरे हरियो, अनि जी भनेको के अरे ठाउँ, हरियो ठाउँ भनेको अब हरियाली बनाउनु पर्यो। अब नेपालीमा अलिअलि बुझाउनलाई हरियाली है त। मरुभूमिलाई हरियाली मान्दुल्गी उयान बनाउनको लागि 2100 दशकको छोदे खेमो the maximum ठुलो साइजको, the maximum ठुलो साइजको, खेमो भनेको साइजको, थोमो खोङसा इन्जिनियरिङ कन्स्ट्रक्सन भनेको बनाउनु द्वारा, बनाइएर इन्जिनियरिङ कन्स्ट्रक्सनद्वारा सामाके लोकसेक ह्यन्म्यङरे मरुभूमिमा हरियो हङम्यङ भनेको क्रान्ति, क्रान्ति है त, मरुभूमिमा हरित क्रान्ति। ल।
रा भन्ने, फुल्लिनन भनेको बोलाइने, बोलाइने भनेको भनिने भन्नुपर्छ यहाँ, भनेर फुल्लिँदा भनेको बोलाइने भनिने, त्यस्तो भनिने। लिबियाको, लिबिया भन्ने देशको कुनै अफ्रिकाको कुनै देशको नाम लिबिया, कुनै देशको लिबियाको थेसुरो, थेसु भनेको ठुलो, सुरो भनेको त जानिहाल्नुभयो भनेर ड्रेन अथवा पानी जाने नहर भन्ने होइन, हिजो हामीले पहिला नहर लेखेका थियौँ। थे भनेको ठुलो, ठुलो नहर, थे भनेको ठुलो, ठुलो नहर खोङसादो कन्स्ट्रक्सन पनि हाङ्गुके कोरियाको खिसुल्यक, कोरियाको सिपको क्षमताद्वारा छिनेङ थोया सुविधा, छिनेङ थेदा भनेको सञ्चालन, अनि यो असुविधा भनेपछि के भयो? पास्ट, पास्ट भयो, सञ्चालन भयो। यो कस्तो रहेछ भन्नुहुन्छ भने लिबियाको मरुभूमिमा पानी पुर्याउने रहेछ, अनि 400 किलोमिटर टाढा पुर्याउँदो रहेछ। 400 किलोमिटर टाढा भनेपछि कति टाढा? नेपालको हाम्रो अब यो नारायणी नदी, हामी यो नारायणी नदीको किनार नदीमा नदीकै छौँ क्या, नारायणी नदी चाहिँ 320 किलोमिटर जति लामो छ। इन्डियामा गएपछि त गङ्गामा मिल्छ। यो 320 छ भने ऊ चाहिँ 400 किलोमिटर टाढा रहेछ। अनि यो नारायणी नदीभन्दा चाहिँ अब नारायणी नदी फेरि अफ सिजन फिसुगी र सङसुगीमा फरक हुन्छ। पानी आउने बेलामा निकै ठुलो हुन्छ, पानी आउने बेलामा अलि सानो हुन्छ। फिसुगीको आधारमा भन्यो भने 6 गुणा ठुलो, 6 बे भनेको 6 गुणा ठुलो। यसमा कोरियाको हुन्डाई कम्पनी के के कम्पनीले काम गरेका रहेछन्, पैसा निकै ठुलो खर्च गरेका रहेछन्। त्यो चाहिँ एकदमै राम्रो, संसारमा एकदम राम्रो प्रोजेक्ट मानिएको रहेछ। ल अब हेरौँ है त, थोपोको इन्जिनियरिङ चाहिँ थोरो रुल, थोरो बाटो, रेलको बाटो, एयरपोर्ट, पुल, ड्याम आदि सामाजिक पूर्वाधार सुविधालाई बनाउने कन्स्ट्रक्सनलाई भनिन्छ। कोरियामा चाहिँ राम्रा क्षमताद्वाराको जगमा स्वदेशभित्र र बाहिर विविध ठुला आकारका इन्जिनियरिङ कन्स्ट्रक्सनलाई सञ्चालन गरिआएको छ। मरुभूमिलाई हरियो बनाउनेको निम्ति 2020 को दशकमा the maximum ठुलो इन्जिनियरिङ कन्स्ट्रक्सन के अरे यसलाई नेपालीमा के भन्छ अरे, मरुभूमिमा हरियो क्रान्ति भनेर भनिने लिबियाको ठुलो नहर कन्स्ट्रक्सन पनि कोरियाको सिपद्वारा सञ्चालन भएको थियो। ल कसले गरेका छन्? हुन्डाई लगायतका केही कम्पनीले गरेका रहेछन्। ल अब अगाडि जाउँ। यो लामो पो छ त यो त, यसलाई त यसरी पढ्नु पर्ने रहेछ। ल हाङ्गुके सदो कोरियामा पनि हाङ्गुके कोरियाको छिदो नक्सा, नक्सा छिदो भनेको नक्सा, फाकुल जङ्दो परिवर्तन हुने गरी, परिवर्तन जङ्दो भनेको त जति हो तर परिवर्तन हुने गरी, नक्सा नै परिवर्तन हुने गरी ठुलो आकारको कन्स्ट्रक्सन यर छारे, छारे भनेको के हो नि? छारेका दुईटा मिनिङ हुन्छन्, एउटा के हुन्छ अरे श्राद्ध भन्ने हुन्छ है, अर्को के हुन्छ अरे त्यो क्रम बाई क्रम, सुन्छ, तर सुन्छ जस्तो हुन्छ, सुन्छ भनेको क्रम है त, भनेको चरण चरण, पालो पालो, लाइन लाइन भन्ने अर्थ आउँछ। यहाँ चाहिँ चरण चरणमा भन्नु पर्यो। छारे भनेको चरणमा है त, चरण चरणमा इरुवा सुविधा पुरा भयो अरे, चरण चरणमा पुरा भयो अरे। मन्ज पहिला सेगेरो विश्वमा थोङ्गानन सञ्चालन हुने, थोङ भनेको सञ्चालन, कोरियाको ख्वानमुनी, ख्वानमुन भनेको चाहिँ अब नेपालीमा के भन्छ? जोड्ने, जोड्ने। इन्छन खुक्चे खोङहाङ अरे, इन्छन भनेको के हो नि? इन्छन भनेको अब कोरियाको ठाउँको नाम हो। यो चाहिँ हाम्रो जुन एयरपोर्ट जान्छ नि, अब हामी नेपालबाट जाँदाखेरिको पहिलो एयरपोर्ट नै इन्छन हो, त्यही भएर ख्वानमुन भनौँ। ख्वानमुन भनेको मतलब अब नेपालीमा के भनौँ भन्दा गेट, गेट होइन, जोड्ने, ख्वान भनेको जोड्ने हो के अरे, मुन भनेको गेट भनेको यसलाई जोड्ने गेट भन्दा पनि गेट लेखौँ अझ, गेट राम्रो हुन्छ। यतिले गेट त हुँदैन, यसलाई र यसले गर्दैन है। कोरियाको गेट इन भनेको भएको इन्छन खुक्चे खोङाङ, इन्छन भनेको त्यो अब जहाज जाने ठाउँ भयो, खुक्चे भनेको अन्तर्राष्ट्रिय, खोङाङ भनेको एयरपोर्ट। थेक्युम्यो ठुलो आकारको थोमोक खोङसा कन्स्ट्रक्सन कामद्वारा इरोजिन भएको खलगुवा नतिजा, खलगुवा मूल मिदारे नतिजाको चाहिँ वस्तु हो रे। इन्सान खुक्च खोङाङ हो। अब यसलाई यसो बुझ, म पहिला यहाँ तपाईँले यो बुझ्नुहुन्न भने पहिला म पहिल्यैबाट बुझाइदिएँ। इन्सान एयरपोर्ट यहाँ रहेछ, यही जहाज पनि उडेको रहेछ। हामी पहिला जाने यही ठाउँ हो। यो चाहिँ यो दक्षिण एसिया के अरे हाम्रो एसियामा चाहिँ उत्कृष्ट मानिन्छ। अनि यसले चाहिँ पहिला यो समुद्र थियो, यहाँ पहिला समुद्र र टापुहरू थिए। यसले चाहिँ यो बनाउनाले कोरियाको 6 किलोमिटर क्षेत्र चाहिँ वृद्धि भयो, देशै बढ्यो, पहिलाको भन्दा साइजै बढ्यो, 6 किलोमिटरको एरिया यति बढ्यो। हो यो चाहिँ सबै के गर्ने, पहाडहरू खन्ने, समुद्रमा लहरा हाल्ने, पहाडहरू खन्ने अनि समुद्रमा लहरा हाल्ने गरेर अहिले चाहिँ यो एयरपोर्ट बनाएको, एयरपोर्ट विस्तार गरेको है त। हो यसैको कुरा आइरहेछ यहाँ। किन आयो त यो भन्दा नक्सा नै परिवर्तन भयो। अब पहिलाको कोरियाको नक्सा यसरी लेख्ने भयो, अब 6 किलोमिटर बढाएर लेख्नु पर्यो, त्यो नक्सा नै परिवर्तन हुने गरी भन्न खोजेको त्यो हो। ल फेरि यहाँबाट हेरौँ, इन्सान कुक्चे खोङाङ यो एयरपोर्ट चाहिँ इन्सान आपफादा, आपफादा भनेको इन्सानको अगाडिका समुद्रहरू, अगाडिका समुद्रमा इत्तन भएका म्यदगे केहीवटा सम भने के अरे टापुलाई, केहीवटा टापुलाई खान्छकादा, खान्छकादा भनेको जोड्नु, खान्छक भनेकै जोड्नु। छक्खापादा भन्ने पनि हामीले पढेका थियौँ, छक्खापादा भनेको नि जोड्नु भनेर, छक्खा है, यो नजिकैको शब्द मैले लेखेँ, छक्खापादा छलसुवादा भनेको यो भनेको जोड्नु है त। खान्छ खादा भनेको यसलाई नेपालीमा के भनौँ, जोडेर भनेर लेख्यौँ, जोडेर। खन्सलान निर्माण गरिएको थोङबोक आसियाको, थोङबोक त यो नाम हो है, थोङ भनेको के हो नि पूर्वी, बोक भनेको चाहिँ उत्तर, पूर्वी उत्तर आसियाको हबु, पूर्वी उत्तर एसियाको हबु, हबु भनेको के नि, हब भन्नाले यो सायद अङ्ग्रेजीमा एसयुबी हब भन्छ के अरे, हब भन्छ होला। हब भनेको के नि, हब भनेको चाहिँ अब मान्छेहरूले के अरे प्रेजेन्टमा, पास्टमा होइन, खास गरी प्रेजेन्टमा एकदम बढी मन पराएर फेमस भएको ठाउँलाई हब भन्छ। हब भन्ने बित्तिकै ठाउँ है। फेरि हब भनेको चाहिँ कुनै मान्छे हुँदैन, हब भनेको कुनै घडी मोबाइल हुँदैन, हब भनेको ठाउँ हो, वर्तमानमा निकै फेमस भएको ठाउँलाई हब भन्छ है त। अहिले चाहिँ के भएछ अरे भन्नुहुन्छ भने त्यो इन्सान खोङाङ जुन इन्सान एयरपोर्ट छ नि, त्यो चाहिँ विभिन्न टापुहरू जोडेर अहिले पूर्वी उत्तर एसियाको हब खोङाङ भनेको अब हब एयरपोर्ट भएको छ। यो भन्न खोजेको के अरे भनेको मान्छे, कुनै मान्छे अब हाम्रो जहाजमा के गरेर जाने भन्छ अरे, घुमेर जानेलाई के भन्छ अरे, सिधै नगएर ट्रान्जिट गरेर जाने रहेछ भनेदेखि त्यो ठाउँमा पुगेर जानु रोज हुँदैछ। कुन कुन एयरपोर्टमा जान्छ, तिमी हङकङ भएर जान्छौ कि यता कुन देश भएर जान्छौ, थाइल्यान्ड भएर जान्छौ भन्यो भने म इन्सान भएर जान्छु भनेर रोज्दो रहेछ, किनभने त्यसलाई मन पर्दो रहेछ। अनि मेरो दिदी पनि अमेरिका जाँदाखेरि यही बाटो भएर जानुभएको थियो इन्सानबाट। अनि मेरो दिदीले भन्नुहुन्थ्यो सबभन्दा सफा, मैले देखेभरिको एयरपोर्ट सबभन्दा सफा र निकै पोलाइट मान्छेहरू, अनि केटीहरू चाहिँ पुरा मेकअप गरेर एउटा छुट्याउनै नसके, सबै एउटै जस्तो लाग्यो मलाई भनेर भन्नुहुन्थ्यो। सफा सुग्घर चाहिँ छ र अनि पोलाइटनेस छ अरे है त। ल खोङाङ मिदा एयरपोर्ट हो। इन्सान खुक्चे खोङाङ उल यो सुङदो खुक्चे, यो त नाम हो, यसलाई त नेपालीमा बनाउन सकिन्न। सोङदो खुक्चे दो थोसी सहर वा यनगेल जोड्ने, त्यो सहरसँग जोड्ने, अब यो सहरसँग चाहिँ जोड्ने। इन्सान थेक्यो, थेक्यो भने के अरे ठुलो पुल भनौँ, इन्सान पुल। कुन सहरसँग जोड्ने हो, यो सहरसँग जोड्ने, सोङदो खुक्चे सहरसँग जोड्ने पुल। सुसाङ, अरे सुसाङ भने के अरे पानीमाथि, अब पानी भनौँ, पानी। छोर्याङ, छोर्याङ भनेको अब पुल, पानी पुलको खिरी लम्बाइ 21.38 इसिप इल्चम साम फाल किलोमिटर, इसिप इल्चम साम फाल। यसलाई पहिला चाहिँ 21 भन्ने अनि 38 भन्नुपर्छ के अरे किलोमिटर। ना भनेको के हो नि, ना भनेको के हो नि, कस्तो बिर्स्या, जति भने आयो त। दुईटा नाउनको बिचमा ना आयो भने त्यो चाहिँ वा भनेको एउटा मात्रै नाउन आएर ना भन्यो भने जति, यहाँ चाहिँ जति भएर आयो। 21.38 किलोमिटर जति खोइरन हुने कोरियामा खाजाङ खिन थारी हुँदा सबभन्दा ठुलो पुल हो रे है त। यो ठाउँ र इन्छन एयरपोर्टलाई जोड्ने, जुन हामी जाने एयरपोर्टसँग जोड्ने अनि यो पानीमाथिको पुल हो रे। सुसाङ भनेको के अरे पानीमाथिको पुल चाहिँ लम्बाइ यति किलोमिटर भएको कोरियाको सबभन्दा खिन भनेको लामो पुल हो रे। 2009मा खेथोङ थेन भने खेथोङ भनेको स्टार्ट, खे भनेको स्टार्ट भनेर हामीले पढेका थियौँ नि है। खे भनेको के हुने रे? विकास हुनु, स्टार्ट हुनु भनेको। थोङ भनेको के हुने? सञ्चालन गर्नु भनेको स्टार्टमा सञ्चालन भएको। नले कुन टेन्स बनायो? पास्ट टेन्स बनायो। 2009मा स्टार्ट खोली सञ्चालन भएको इन्छन थेग्यो, इन्छन थेग्यो भन्दा त्यही पुल, अघि हामीले यो र यो जोड्ने पुल। नन वाङबोक, वाङबोक भनेको के? वाङबोक भनेको दुईतर्फी, दुईतर्फी। फ्यान्दोरो भनेको के अरे? एकतर्फी है त। फ्यान्दोरो भनेको एकतर्फी, यो चाहिँ दुईतर्फी रहेछ है, दुईतर्फी। त्यो छारो रो, छारो भनेको के नि? गाडीका लाइन, छा भनेको गाडी, रो भनेको लाइन, दुईतर्फी लाइन अरे, दुईतर्फी छ लाइनको। छुथाम, छुथाम भनेको थाम भनेको हामीले अस्ति नै पढेका छौँ, यहाँलाई थाहा छ। थाप भनेको के नि? पिल्लर, पिल्लर भनेको है त। मेरी बहिनीले टावर भन्नुभएको छ, टावर भन्दा अझ पिल्लर नजिकको शब्द है त। र थापबाट बनेका शब्द हेरौँ है त। छुथाप भनेको के भयो अरे? पिल्लर भयो। अब छन्थाप भन्यो भने यसलाई के भन्यो? बिजुलीको पिल्लर भयो, बिजुलीको पिल्लर है त। अब बिजुलीको टावर पोल भनौँ न, फेरि बिजुलीको पिल्लर नभनेर हामी के भन्छौँ? पोल भन्छौँ, त्यहाँ त्यस्तो शब्द परेको हुन्छ। यसलाई अर्को भाषामा के भन्छ नि? छम्पोते। ल अब अर्को सकथाम भनेको के नि? सकथाम, सक भनेको हामीले के भनेर पढियो अरे? पत्थर, ढुङ्गा, ढुङ्गाको स्तूपा भयो त्यहाँ, ढुङ्गाको पिल्लर भयो। अनि थाबोथाम भन्ने हामीले पढेका थियौँ, याद छ? थाबो अनि यो थाम, सरी थाबोथाम, थाबोथाम भनेको हामीले 17 नम्बर पाठमा पढिएन, बुद्धको स्तूपा भन्नेमा भनेपछि थाम भनेको के रहेछ अरे? यहाँ चाहिँ स्तूपा भयो, यहाँ चाहिँ पिल्लर भयो, यहाँ चाहिँ अब पोल भयो, यहाँ चाहिँ पिल्लर अथवा टावर भन्न खोजेको है त। फेरि यता जाऊँ, यही प्रसङ्गमा जाऊँ त ल। कहाँबाट पढेको राम्रो होला? यहाँबाट हेरौँ। 2009 सालमा चाहिँ स्टार्ट गरिएको इन्छनको ठुलो आकार ठुलो पुल चाहिँ दुईतर्फी गाडीका लाइन 6वटा भई चुथाम भनेको मेन पिल्लर, मेन पिल्लरद्वारा नोफिगा अग्लो अग्लो भई मुर्य, मुर्य भनेको चाहिँ पुरै लगभग पुरै, पुरै भनेको है, मुर्य भनेको पुरै भनेको पुरै सबै, ल पुरै 238 किलोमिटर रुनन 238.5 किलोमिटर इरुनन, इरुदा भनेको के नि? पुग्ने, इरुदा भनेको त्यहाँसम्म पुग्छ अरे, लगभग पुरै पुरै 238.5 मिटर रहेछ, मिटरमा पुग्ने। हानगुकेस कोरियाको खाजाङ सबभन्दा ठुलो खदेहान, खदेहान भनेको बिग, ठुलोको सिनोनिम है त। मैले अस्ति यहाँहरूलाई फाइल देखाएको थिएँ नि ठुलोको सिनोनिम, त्यसमा पनि थियो होला खदेहान ठुलो। साजाङ्ग्यो इम्निदा अरे, ग्यो भनेको त पुल, साजाङ्ग्यो भन्यो भनेदेखि अब यो त पुलको नाम हो साजाङ्ग्यो भनेको, त्यसलाई अहिले हेरौँला। साजाङ्ग्यो भनेको के अरे? हिजो पनि यसो हेरेको थियौँ, एउटै डोरीमा तेर्सो डोरीमा झुन्डिएको पुललाई साजाङ्ग्यो भन्दो रहेछ, तेर्सो डोरीमा पुलेको डोरीलाई साजाङ्ग्यो। यसलाई हेरौँ र अनि फेरि उता गएर हेरौँला है त साजाङ्ग्यो भनेको व्याख्या। माथिबाट सर हेरौँ। कोरियामा चाहिँ कोरियाको नक्सा नै परिवर्तन हुने गरी ठुलो आकारको इन्जिनियरिङ कन्स्ट्रक्सनहरू विभिन्न चरण चरणमा पुरा भयो। पहिला विश्वमा सेगेरो विश्वभरि सञ्चालन हुने कोरियाको गेट भएको इन्छन एयरपोर्ट चाहिँ ठुलो आकारको इन्जिनियरिङ कन्स्ट्रक्सनद्वारा पुरा भई त्यसको नतिजा चाहिँ हो अरे। इन्स्ट्रक्सन कोरियाको चाहिँ त्यो इन्जिनियरिङ कन्स्ट्रक्सनको चाहिँ पुरा भएको नतिजा हो, त्यो रिजल्ट चाहिँ त्यस्तो आयो, एयरपोर्ट आयो, त्यति राम्रो एयरपोर्ट बन्यो।
इन्छन एयरपोर्ट चाहिँ इन्छन अगाडिको समुद्रसँग भएका केहीवटा, केही म्याद के भनेको केही है त, टापुलाई जोडेर निर्माण गर्ने अब पूर्वी उत्तर एसियाको हब एयरपोर्ट हो। इन्छन एयरपोर्ट चाहिँ सोङदो खुक्चे भन्ने सहरसँग जोडिएर इन्छन ठुलो पुल, पानीमाथि बनेको पुल, पानीमाथिको पुल लम्बाइ चाहिँ 21.38 किलोमिटर जति भएको कोरियाको सबभन्दा ठुलो लामो पुल हो। 2009मा सञ्चालन गरिएको इन्छन पुल, यही इन्छनको ठुलो पुल चाहिँ दुईतर्फी 6वटा लेन भएको मेन पिल्लरको अग्लो पुरै मेन पिल्लरको छु भनेको त मेन हामीले पढिरहेको छौँ होइन, मेन पिल्लरको अग्लो पुरै 238.5 मिटर पुग्ने कोरियाको सबभन्दा ठुलो, कोरियाको खाजाङ भनेको the maximum, खद्यान भनेको ठुलो, the maximum ठुलो साजाङ्ग्यो मिदा पुल हो। साजाङ्ग्यो भने के? अब त्यतातिर हेरौँ न त। साजाङ्ग्यो भनेको यहाँहरूले यसलाई साजाङ्ग्योकोलाई यसो हेरिहाल्नुहोस् त ल। साजाङ्ग्यो भने के रहेछ, त्यहाँ लेखिएको रहेछ। तपाईँले हेरिन्जेलसम्म म एउटा सानो काम पनि गर्छु। ल है त, के रहेछ अरे, यस्तो यस्तो रहेछ है त। अब हामी गयो, अनि यहाँ पुल पनि देखाएको छ, अघि हामीले कुरा गरेको पुल यहाँ पनि रहेछ। अझ त्यो किताबमा भन्दा मैले भनेको भन्दा यहाँ अझ सफा पनि रहेछ। अब यसलाई हेरौँ, अन्तिम पढाइलाई हेरौँ के रहेछ यसमा। 2010 न्यानमा, अब 2010 सालमा खेथोङथेन, खेथोङथेन भनेर भर्खरै हामीले पढियो। के भनेको रे? खे भनेको स्टार्ट, थोङ भनेको सञ्चालन, थोन भनेको भएको। यो भनेको स्टार्ट भनेको, थोङ भनेको सञ्चालन भनेको, थोन भनेको भएको, सुरुवाती सञ्चालन भएको। खगा थियो के हो नन। अब यो चाहिँ अब पुलको नाम भनौँ, अब पुलको नाम है यो, अब नेपालीमा बनाउन मिलेन। फुसान र फुसान भनेको कोरियाको ठुलो सेकेन्ड ठुलो सहर, र खजे भनेको एउटा टापु हो है, यो त टापु हो, यसलाई चाहिँ सम भनिदिने, कुनै एउटा सम हो। यसलाई खजेमा अझ दो चल्ने, दो चाहिँ भने सहिलो हुन्छ, खजे दो भनेर। खजेलाई यन्गेलानन जोड्ने थारी मिदा पुल हो रे। ल खगाद्यो भनेको के रहेछ भन्दाखेरि 2010 सालमा सुरुवात भएको पुसान र खजेलाई जोड्ने पुल हो। साजाङ्ग्योवा भनेको त अघिको पुल, अघि हामीले हेरेको पुल र युक्साङ थनल भनेको चाहिँ युक भनेको यहाँ जमिन हो, अब अलि अप्ठ्यारो छ, युक भनेको त जमिन हो, साङ भनेको माथि, जमिन माथिको टनल भनेको छ। जमिन माथि टनल हुन्छ र? नभए पनि अब जमिन माथि खनेको भएर बनेको, तर जमिन मुनि नै हुन्छ है। शब्द चाहिँ यस्तो आए पनि जमिन मुनि नै हुन्छ। युक्साङ थनल भनेको जमिन माथि लेखे पनि यो जमिन मुनिको बनाउनु पर्छ, लेखापढी चाहिँ यस्तो कोरियाको चलनले त्यस्तो बनाएको। ल के हो? हेज छिम मेथ थिनर अरे। अब हे भनेको समुद्र भनेको, छिम भनेको छुने पुग्ने समुद्रमा, अनि थनल भनेको टनल है त। अब समुद्रको चाहिँ मा हुने टनल, यसलाई चाहिँ सबमरिन भन्दो रहेछ, सबमरिन भन्दो रहेछ। सबमरिन टनल भनेको समुद्रमा भएको टनल है त, टनल। इरोजिन पुरा भएको, इरोजिन भनेको बनेको भएको भनौँ यसलाई, इरोजिदा भनेको पूर्ण हुनु हुनु। सोङ टोटल खिरी लम्बाइ 8.2 किलोमिटरको, टोटल चाहिँ 8.2 किलोमिटर भएको सेगेस विश्वमा खाजाङ खिन हेसाङ अरे सबभन्दा खिन भनेको लामो भन्न पर्यो, ठुलो नभनेर सबभन्दा लामो हेसाङ थारी। हे भनेको चाहिँ समुद्र, साङ भनेको माथि, समुद्र माथिको, समुद्र माथिको, समुद्र माथिको थारीचुङ पुल मध्ये हानाय मिदा एउटा हो, विश्वभरिको अग्लो मध्येको एउटा हो। खगा थियो न, अब कुनको बारेमा यो पुल चाहिँ, त्यो पुल चाहिँ पुसान र खजेरुल, पुसान र खजेलाई 연결하는 जोड्ने महत्त्वपूर्ण खो खो ख्यो थोङ थोरो, ख्योथोङ भनेको पारभनको सडक, सायब थोइको इसुल पुन मानेर महत्त्वपूर्ण सडक मात्र नभएर पुनमा नानेर भनेको मात्र नभई, not only मात्र नभई। इन्गुन, इन्गुन भनेको नजिकै छिमेकी भनेको है, इन्गुन भनेको छिमेकी अथवा नजिक, अब यहाँ के मिल्छ त्यही अनुसार पढ्न पर्छ। नजिक छियके जोन भनेको छिमेकी जोन भने नि भयो, नजिकका जोन भने नि भयो, क्षेत्र। खाने, खान भने के नि, खान भनेको त कलेजो पनि हो, स्वाद पनि हो, तर यहाँ चाहिँ सम्बन्ध हुन्छ, गान भनेको सम्बन्ध है त। साई भन्न पनि सकिन्छ, खन्के भन्न पनि सकिन्छ, गाने सम्बन्धको। खेरुल, अब खेरु भनेको चाहिँ नेपालीमा के हुन्छ भन्दा लेना देना, आत्म सम्बन्ध, के लेखौँ त हजुर, आवत जावत हो, यस्तो आवत जावत। तर आवत जावत मात्रै भनेर यो आवत जावत आउनु र जाने मात्रै होइन, आवत जावत पनि लेखेँ, तपाईँहरूको शब्द पनि लेखेँ मैले। यसको मिनिङ चाहिँ लिना दिना आत्मीयता भनेको, लिना दिना हो, सामान लिना लिनु, लिना दिना, अनि आत्मीयता पनि भनेको त्यस्तो शब्द हो क्या। ठ्याक्क नेपालीमा छैन यसको। खेरु भनेको यो मैले खेरु गर्दैछु भन्न मिलेन, खेरु यो खेरु होइन। अब लिना दिना भन्नाले पैसा दिने र लिनुलाई पनि खेरु नभने, खेो भनेको त बुझ्नुहुन्छ, एक्सचेन्ज भन्ने बुझिहालिन्छ, खेवानबाटै आएको है त। ल होस्, लिना दिना आवत जावत आत्मीयता। छोक्चिनादा भनेको के नि, अब हामीले छोक्चिन भने हामीले पहिला नै पढेका छौँ, प्रवर्धन गर्नु, प्रमोट गर्नु, बढावा गर्नु, बढावा प्रमोसन भनेको के हो, बढावा गर्ने, धानन्देदो गर्नेमा पनि ठुलो, खुगे भनेको बिग्ली, बिग्ली हाई भोल्युमली, नेपालीमा के भनौँ ठुलो गरी। खिय आगो स्मिता, खिय, खिय आधा भनेको योगदान गरेको छ। भन्नाले लास्टमा यसले के लेख्यो भन्दाखेरि मान्छेहरू आउने जाने मात्र होइन हो, त्यही भएर त आवत जावत मात्रै त भयो त यही लेखिहाल्थ्यो नि। मान्छे आउने जाने मात्रै कुरा होइन, त्यसमा आपसी लिना दिना सम्बन्ध आत्मीयता पनि लिने दिने गरेको छ अरे है त। ल अब यता जाउँ। 2010 न्यानमा स्टार्ट गरिएको यो पुल चाहिँ पुसान र खजेलाई, खजे भनेको टापुलाई जोड्ने पुल हो। यो यसलाई के पुल भन्ने रे, तारले जोडेको पुल र जमिनमाथिको टनल, टनल पुल, टनल भन्ने यसलाई टनल पुल, अनि सबमरिन पुल, सबमरिन टनल, अब समुद्रमा भएको टनलद्वारा पुरा भएको छ अरे। भनेपछि तिनवटा तरिकाले बनाएर रहेछ। 8.2 किलोमिटर कति छ अरे, 8.5 भन्थ्यो नि, कहीँ चाहिँ तार टाँगेर बनेको रहेछ, कहीँ चाहिँ जमिनमाथि चाहिँ फेरि जमिनमाथि हिँड्दो रहेछ, कहीँ चाहिँ फेरि कहाँ हिँड्दो रहेछ, पानी मुनि पनि हिँड्दो रहेछ। यति गरेर एउटा कुनै टनल बनेको रहेछ। ल त्यो टनल चाहिँ टोटल लम्बाइ 8.2 किलोमिटर विश्वमा सबभन्दा ठुला समुद्रमाथिका पुल मध्ये एउटा हो। त्यो पुल चाहिँ पुसान र खजेलाई जोड्ने महत्त्वपूर्ण पार्वन सडक भएको मात्र नभई नजिकैको जोनमा सम्बन्धमाथि, सम्बन्धमा, सम्बन्ध भनेको त बुझ्नुहुन्छ नि, खान भनेको त सम्बन्धमा। अहिले आवत जावत राम्रो भएन, के भन्नु पर्यो, आत्मीयता, लिना दिना, सम्पर्क बढावा गर्ने मा ठुलो भूमिका भएको छ। अहिले हामी अब यसलाई अझ यो चाहिँ सबभन्दा राम्रो त कोरियामा जान पाए र कोरियामा गएर एकपटक चढ्न पाए, पढेको हो उति बेला भनेर कति बेलामा चाहिँ यस्तो आउँदो रहेछ, कति बेला पानीमाथि दौडाउँदो रहेछ, कहिले चाहिँ पानी मुनि नै दौडेर यस्तो बनेको रहेछ। आफ्नै आँखाले चिकचप हेर्न पाए कति मजा आउँथ्यो। हस् नमस्ते, मेहनत गर्नुहोला, पढ्नुहोला।